हेलो हाई दर्शक नमस्ते। इन्टरनेटको माध्यमद्वारा हाम्रो च्यानललाई हेरेर बसिरहनुभएका देशदेखि विदेशसम्मका सम्पूर्ण दर्शक मित्रहरूमा हाम्रो च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज विशेष गरेर हामी तपाईहरूमाझ एसिया महाद्वीपमा अवस्थित विश्वको विकसित मुलुकमध्ये एक राष्ट्र जापान देशको बारेमा धेरैलाई थाहा नभएको केही रोचक घोचक तथा केही रहस्यमय तथ्यहरूलाई यहाँहरूमाझ समावेश गर्न गइरहेका छौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।
जापान एसिया महाद्वीपमा पर्ने राष्ट्र हो। जापान चार ठूला र अन्य द्वीपहरूको एक राष्ट्र हो। जापान एसियाको पूर्वी समुद्र तट अर्थात् प्रशान्त महासागरमा पर्दछ। जापानको छिमेकी राष्ट्र भनेको चीन, कोरिया तथा रुस हुन्। जापानीहरू आफ्नो देशलाई निप्पन भन्ने गर्दछन्। यसको मतलब सूर्य निस्कनु हो। जापानको राजधानी टोकियो हो र यसको अन्य ठूला महासागरहरूमा योकोहामा, ओसाका र क्योटो हुन्। जापान लगभग 6852 द्वीपहरू मिलेर बनेको एक राष्ट्र हो। तर यी द्वीपहरूमध्ये 340 द्वीपहरू मात्र 1 वर्ग किलोमिटर भन्दा बढी छन्। यसको केवल 4 द्वीपहरूले मात्र 97% भाग ओगटेका छन् भने 6849ले 3% भाग ओगटेको छन्। जापानमा 70% भाग पहाड छ भने यसमा 200 ज्वालामुखी टापु पनि पर्दछ। जापानको तेसिरोजिमा टापुलाई क्याट आइल्यान्ड भनिन्छ। यस टापुमा मानिसको संख्याभन्दा बिरालोको संख्या धेरै छन्। यस टापुमा कुकुर लान मनाइ छ। सुन्दै अचम्म, जापानमा एक यस्तो रेस्टुरेन्ट पनि छ जुन रेस्टुरेन्टभित्र प्रवेश गरेर खान बस्दा आफ्नो सबै कपडाहरू उतारेर खानुपर्ने हुन्छ। त्यहाँ वेटरदेखि लिएर सबै नाङ्गै हुन्छन्। जुन होटलको विषयमा विरोध भए तापनि आजसम्म पनि जुन होटल सञ्चालनमा रहेको छ। फुगु जापानको लोकप्रिय खानामध्ये एक हो। यो एक विषालु माछा हो। यस माछाको परिकार जो कसैले पकाउन पाउँदैनन्। यसलाई लाइसेन्स भएका कुकहरूले मात्र पकाउन पाउँदछन् भने कुकहरूले पहिला आफूले चाखेर पाहुनाहरूलाई दिने गर्दछन्। यदि यो माछा विष लाग्यो भने छिट्टै मृत्यु हुन सक्छ। यस फुगु परिकारको लाइसेन्स लिनको लागि 7 देखि 11 वर्षसम्म ट्रेनिङ लिनु पर्दछ। जापानका बालबालिकालाई 10 वर्ष नभएसम्म कुनै परीक्षा दिनु पर्दैन। जापानमा धेरै मानिसहरू शिक्षित छन्, जहाँ साक्षरता दर 100% छ। जापानमा पत्रपत्रिका र न्युज च्यानलमा नेपालको जस्तै दुर्घटना, वादविवाद, राजनीतिक, फिल्मी, मसलदार न्युज आदिलाई प्राथमिकता दिइँदैन। जापानका समाचारका आधुनिक जानकारी दिने समाचार प्रस्तुत गरिन्छ। सुमो जापानको सबैभन्दा लोकप्रिय खेल हो। यसको साथै बेसबल पनि लोकप्रिय खेलमा पर्दछ। जापान चारैतिरबाट समुद्रले ढाकिएको देश भए पनि 27% माछा दोस्रो देशबाट आयात गर्ने गर्दछ। जापानका मानिसहरूको औसत आयु विश्वको मानिसहरूको तुलनामा सबैभन्दा धेरै छ। जापानको मान्छेहरूको आयु अरू देशको भन्दा ज्यादा छ। जापानमा 100 वर्षभन्दा माथिको मान्छे 50,000 जति छन्। विश्वमा जापान यस्तो राष्ट्र हो जहाँ सबैभन्दा धेरै भेन्टिङ मेसिन छ। जापान जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो अत्यन्तै धेरै मानिन्छ। जापानको हरेक सडकमा भेन्टिङ मेसिन देख्न पाइन्छ। मुस्लिमलाई नागरिकता नदिने एउटा मात्र राष्ट्र जापान हो। जापानमा 11 मार्च 2011 मा आएको भूकम्प सबैभन्दा ठुलो भूकम्प थियो। जापानमा हरेक वर्ष 1500 भूकम्प आउने गर्दछ, अर्थात् हरेक दिन 4वटा भूकम्प जाने गर्दछ। जापान एक यस्तो राष्ट्र हो जसले अन्तर्राष्ट्रिय बन्देजका बावजुद वेल माछाको शिकार गर्दै आएको छ र शिकार गरेपछि उक्त माछा बजारमा ल्याएर बेच्ने गरेको अन्तर्राष्ट्रिय आरोप छ। जापान विश्वमा यस्तो एक मात्र देश हो जसमा परमाणु हमला भएको छ। परमाणु हमला अमेरिकाले सन् 1945 को 6 र 9 अगस्तमा हिरोसिमा र नागासाकीमा गरेको थियो। यसमा प्रयोग गरिएको बमलाई लिटल बोय र फ्याटम्यानको नाम दिएको थियो। जापानी मानिसहरू समयको पक्का हुने गर्दछन्। यहाँ ट्रेन पनि धेरैमा 18 सेकेन्ड ढिलो हुन सक्छ, त्यसैले घडीको समय जापानका ट्रेनसँग मिलाउँदा पनि हुन्छ भन्ने गर्दछन्। 2015 सम्म जापानमा धेरै रातिसम्म नाच्न पाइँदैन थियो। जापानमा एक यस्तो बिल्डिङ छ जसको बीचबाट हाइवे रोड जान्छ। जापानमा कालो बिरालोलाई भाग्यशाली मान्छन्। जापानमा 90% मोबाइल वाटरप्रुफ हुन्छन्, किनकि जापानका मान्छेहरू नुहाउने बेला पनि मोबाइल प्रयोग गर्दछन्। जापान दुनियाँको भन्दा यस्तो सडकहरू छन् जसको नाम पनि राखेको छैनन्। हरेक वर्ष हजारौं भूकम्प आउँछ, समाधान हुन्छ, तर पनि जापान दुनियाँको तेस्रो आर्थिक शक्ति भएको देश हो। हस्त मित्रहरू, आजको बसाइमा यहाँहरूले पक्कै पनि जापान देशको बारेमा यहाँहरूले जानकारी प्राप्त गर्नु नै भयो। आउँदा दिनहरूमा यस्तै यस्तै विविध ज्ञानवर्धक रोचक घोचक जानकारीहरूको साथ हामी यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।